के गर्दै हुनुभयो तपाईँ यहाँ? सुतिरहनु भयो? किन सुत्नु भयो यहाँ?
गरममा शीतलमा सुतेको।
शीतलमा सुत्नु भयो? अनि खाना खानुभयो त? केमा लडेको तपाईँ? बाटोमा हिँड्दा हिँड्दै कि गाडीतिर कि कता?
गाडीमा पनि होइन, माथि घाँस काट्दाखेरि रुखमा चढ्दाखेरि चाहिँ माथिबाट बजारे।
अनि बाजे तपाईँ घर फर्किन मन छैन?
छ नि, अब के गर्नु, मेरोमा पैसा छैन अहिले।
नुहाउने ठाउँ छैन बाजे? कति 2 महिना भयो तपाईँ काटेको? दर्शकवृन्द नमस्कार, म फेरि काठमाडौँको असन इन्द्रचोक लगायत गणेशस्थान एरियामा आइपुगेको छु। दर्शकवृन्द, यहाँ चाहिँ म कपाल काट्नका लागि आइपुगेको छु। दर्शकवृन्द, यस्तै क्रममा चाहिँ एकजना दाई यहाँ सुत्दै हुनुहुन्छ। उहाँ कुन अवस्थामा सुतिरहनु भएको छ त्यो कुरा उहाँसँग कुरा गर्न चाहे। दर्शकवृन्द, यो भिडियोलाई अन्त्यसम्म हेर्नु भएर आफ्नो मनमा लागेको, जस्तो मनमा लागेको छ त्यस्तै कमेन्ट गर्न चाहिँ नभुल्नु होला। दर्शकवृन्द, अब म यहाँबाट अगाडि बढेर उहाँसँग केही कुराहरू गर्नेछु। दाई, हेलो दाई, नमस्ते दाई, आराम हुनुहुन्छ? आराम हुनुहुन्छ? आराम हुनुहुन्छ?
आरामै।
आराम छैन? के गर्दै हुनुभयो तपाईँ यहाँ? सुतिरहनु भयो? किन सुत्नु भयो यहाँ?
गरममा शीतलमा सुतेको।
शीतलमा सुत्नु भयो? अनि खाना खानुभयो त? हजुरको नाम के दाई?
मैते थामी।
ए, म त यतातिर कपाल काट्दै हिँडेको, तपाईँ कपाल काट्नुहुन्छ?
हजुर?
कपाल काट्नुहुन्छ?
कपाल मैले काटिसकेँ।
काटिसक्नुभयो? अनि खाना खानुभयो त?
खाना खाएँ।
त्यसैले अझ छोटाउने हो भने छोटाउनुहोस्, मसँग मेसिन छ, काट्नुहुन्छ? काटिदिनुहोस्, गर्मीमा जुम्रा पर्ला नि तपाईँलाई फेरि।
अहिले छोटै छ नि अहिले। यो अस्ति बौद्धमा काटिदिएको त्यसै।
बौद्धमा काटिदिएको?
अँ।
ए, अब यसलाई उ त खुइलाउनु भए खुइलाउनुहोस्, नकाट्ने? उठेर बस्नुहुन्छ तपाईँ?
है?
उठेर बस्नुहुन्छ?
अँ।
नउठ्ने?
मेरो खुट्टा दुख्छ, भाँचेको छ।
ए, खुट्टा के भएको तपाईँको?
भाँचेको हो नि।
ए, के भएर भाँचेको दाइ?
लडेर।
लडेर? केमा लडेको तपाईँ? बाटोमा हिँड्दा हिँड्दै कि गाडीतिर कि कता?
गाडीमा पनि होइन, माथि घाँस काट्दाखेरि रुखमा चढ्दाखेरि चाहिँ माथिबाट बजारे।
ए, गाउँमा?
गाउँमा।
ए, तपाईँ घर छोडेर हिँडेको कति भयो दाइ?
म 9 महिना जस्तो भइसक्यो। म हस्पिटल बस्यो, वीर हस्पिटलमा यो उपचार गर्नुलाई यहीँ भाँचेको। अन्त यहाँ सानो घाउ छ, त्यही कारण चाहिँ म यहाँ छु। मेरो गाउँ त टाढो छ नि।
पैसा नभएर त्यस्तो भएको तपाईँको?
हजुर, पैसा थियो तर यहीँ तुर्यो। अन्त यो हड्डी चाहिँ यहाँ भाँचेको जोड्यो, यहाँ सुन्निन्छ त्यसै पुरा अहिले पनि सुन्निरहेछ।
यो घाउ भएको, यो भाँचेको 9 महिना भयो?
9 महिना भयो।
ए, त्यसो भए अनि तपाईँ यसरी नै बाहिर सुतिरहनुहुन्छ, घरमा जानुहुन्न? घरको मान्छेले खोजेन तपाईँलाई?
होइन, म यहाँ म पर सुत्छु नि त पर। यहाँ त यो शीतलमा आएर सुत्छु।
त्यो त पर त सुत्नुहुन्छ, अनि घर परिवारहरूले खोज्दैन तपाईँलाई?
टाढो छ, खोज्छ नि, खोज्नु त। मेरो त पूर्व 2 नम्बर हो घर, बेगुम्पा भन्छ मेरो गाउँको नाम, कालिन्चोक फेदमै पर्छ।
अनि किन यसरी हिँड्नु भएको त? घर फर्किनुहुन्न अब?
फर्किन्छु म। यहाँ आएको 9 महिना हो त्यस्तो भयो यो उयो गरेर।
खुट्टा पुरै पाकिरह होला।
है?
पाकिरहेछ होला खुट्टा।
यो?
हजुर।
पाकेको है, यो सुन्निन्छ, पुरा सुन्निन्छ।
त्यो त घाउ लागिरहेछ त, पाके जस्तो छ।
यो सानो घाउ छ, त्यो पहिलादेखि छ। यो जोडिसक्यो, हड्डी त जोडायो।
हजुर।
अहिले त टेकेर हिँड्नु सक्छु म, यहाँ बैशाखी छ।
बैशाखीले टेकेर हिँड्नुहुन्छ? ए, त्यसो भए तपाईँलाई कष्ट छ है?
कष्ट छ नि।
अनि घर फर्किनुहुन्न त?
फर्किन्छु म 1-2 महिना बसेर।
घरको मान्छेले खोजेनन्?
खोज्छ नि, आमा छ, भाइ बुहारी छ, भतिजनीहरू छ।
अनि किन नजानु भएको त घर?
मेरो त यो यसले गर्दा हिँड्छु, यसले टेकेर हिँड्छु।
ए, त्यसो भए यता माथि हिँड्नु न, त्यहाँ गएर म तपाईँलाई जुस र बिस्कुट खुवाउँछु। हुन्छ?
हुन्छ।
ल हिँड्नुहोस् ल। अनि बाजे, तपाईँ घर फर्किन मन छैन?
छ नि, अब के गर्नु, मेरोमा पैसा छैन अहिले।
फेरि पैसा जति त फेरि रक्सी खाएर सिद्धाउनुहुन्छ कि?
रक्सी म बेला बेलामा खान्छु, यो दुख्छ पुरै।
ए।
यो
के हड्डी पलाएको छ बाजे?
हड्डी पलाएको छ।
किन त्यस्तो भयो?
खै यो पहिला त राम्रै थियो, हस्पिटलमा 9 महिनासम्म बसेँ। त्यहाँदेखि भाँच्नु चाहिँ यहाँ भाँचेको, हड्डी यहाँ निस्क्यो।
जोडेन होला नि?
खै के गर्यो गर्यो।
त्यो अस्पतालमा उपचार गर्नुभयो र?
म दार्जिलिङ।
दार्जिलिङ?
अँ।
तपाईँ घर दार्जिलिङ हो र?
दार्जिलिङ घर त यता हो नि, दार्जिलिङमा चाहिँ उयो बसेको हो नि।
उपचार गरेको?
उपचार मणिपाल हस्पिटल।
मणिपाल हस्पिटल? मणिपाल हस्पिटल त पोखरामा होला नि?
होइन, दार्जिलिङमा पनि छ।
अनि तपाईँको यो खर्च कति लाग्यो र त्यो गर्दाखेरि?
निकै लाग्यो नि। यहीँ भाँचेको भाँच्नु चाहिँ लास्टमा घाउ निस्क्यो, यहाँबाट सर्दै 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 गएको, लास्टमा यही घाउबाट हड्डी निस्क्यो।
ए, तपाईँ निको भयो भनेर हस्पिटलबाट निस्किनु भएको थियो?
अँ, मलाई छुट्टी दियो।
ए, ठिक भइसक्यो, घर जानुहोस् भन्यो?
अँ, त्यहाँदेखि पछि यहीँबाट हड्डी निस्क्यो, यहीँ छ।
कि तपाईँ राम्रो उपचार नहुँदै चाहिँ फर्केर आए जस्तो छ तपाईँ, हो?
उपचार त राम्रो गरिदिएको हो मलाई।
हजुर।
यो
अनि बाङ्गै छ त खुट्टा फेरि।
त्यही त, यस्तो भएछ नि।
पहिला सिधा थियो अरे?
पहिला यस्तै सिधा।
होइन होइन, भाँचेर जोड्दाखेरि चाहिँ सिधा जोडेको थियो?
यसले बाङ्गो जोडी पठाएको छ क्या हो डाक्टरले।
डाक्टरले बाङ्गो जोड्दैछ क्या?
अँ।
डाक्टर नि जाँडा तालमा
भयो नि मेरो खुट्टा।
डाक्टर नि जाँडा तालमा जोडिदियो क्या तपाईँको? है बाजे, डाक्टरले जाँड खाएको थियो यो जोड्ने बेलामा?
खै म त यति बेला होसमा पनि थिइनँ यो भाँचेको बेलामा।
बाङ्गो जोड्दैछ है।
अँ।
तपाईँ अब
यो होसमा आएर चाहिँ यहाँसम्म ब्यान्डेज कसिदियो पुरा।
अब घर फर्किनुहुन्न?
जान्छु, घर जान्छु।
त्यस्तो खुट्टा लिएर कसरी जाने त नि?
त्यही त, मेरोमा अहिले पैसा पनि छैन।
कसरी जाने त अब घर?
तर होला नि कता न कतै आफ्नो गाउँको मान्छेहरू भेट्यो भने त पैसा भइहाल्छ नि, तर भेट्दिनँ, के गर्नु?
कन्ट्याक्ट छैन। कसरी भेट्ने त गाउँको मान्छे अब तपाईँ?
त्यही त, घरै मेरो गाउँै टाढो छ, चरीकोटदेखि उता जानुपर्छ।
दोलखा भन्नुभयो?
दोलखादेखि उतै कालिन्चोक भेटमै पुग्नुपर्छ।
ए, अनि गाउँमा भयो, गाउँको मान्छेले भयो भने कसैको सरसापट गरेर घर के अरे गाउँतिर कसैसँग आर्थिक पैसा उठाएर उपचार हुन्थ्यो होला नि त।
म भेटेँ भने
गाउँ जान धौधौ छ है तपाईँलाई?
उपचार त भइसक्यो यहाँ, तर घाउ हड्डी निस्क्यो, कसरी निस्क्यो निस्क्यो।
कि फेरि तपाईँ यो उपचार भइसकेपछि निस्किएर के अरे बाहिर निस्किनु भएर तपाईँले रक्सी खानुभयो अनि फेरि लड्नु भयो कि त्यही होला?
होइन, रक्सी मैले खाएँ, खाइनँ होइन, म ढाड्दिनँ। अन्त यो भाँच्दाखेरि यो चाहिँ घाँस काट्दाखेरि चाहिँ माथि रुखबाट पछारेको।
अनि यस्तो भएर अब झिङ्गा भन्किरहेछ, झिङ्गाले
यहाँ घाउ छ, यहाँ त्यही त हड्डी पलाएको छ।
त्यो त हड्डी पलायो, अब त्यहाँ झिँगा भन्किरहेछ, हरेक भइरहेछ, फोहोर मैला, तपाईँ त्यहाँ त अब किरा पर्छ त।
अरे
किरा पर्छ त त्यहाँ, अब के गर्ने?
किरा? किरा त पर्दैन, मैले दबाई हस्पिटलको दबाईले पनि भएन। पहिला यत्रो सुन्यो उयो हाम्रो त्यो बनबारा।
बनमारा लाउनु भयो?
हामीले खासमा कालीझार पनि भन्छ, बमबारा पनि भन्छ। यत्रो थियो, त्यसले मलाई सुकाइदियो। ठुलो दबाई थियो, मैले खाएँ पनि तितो।
ए।
पुरा तितो पनि हुन्छ। यहाँदेखि उँधो सुन्निन्छ, यता सुन्निँदैन।
त्यो त सुनिँदैन, तर धेरै गाह्रो भइरहेछ है।
यो यत्रो।
यो घाउ त एकदम जटिल छ त।
हजुर?
कसरी उपचार गर्नुहुन्छ अब तपाईँ? तपाईँ अब रक्सी नखाइकन बसेर तपाईँ बाटोमा माग्नु पर्यो, यो घाउ देखाएर मागेर जति पैसा जम्मा हुन्छ त्यसको उपचार गरेर हुन्छ कि अथवा त्यो पैसाले तपाईँ घरसम्म जाने खर्च जुटाएर भए पनि घरसम्म पुग्नुहोस्, घरको आफन्तजन गाउँलेहरूलाई भनेर छरछिमेकसँग पैसा उठाएर सङ्कलन गरेर आर्थिक सङ्कलन गरेर चाहिँ उपचारतर्फ लाग्नु पर्यो। तपाईँको यो घाउ हड्डी निस्केको छ, यो घाउमा झिँगा भन्केको छ, गर्मी महिनामा किरा पर्छ, त्यसपछि कुहेर झर्छ, त्यसपछि तपाईँको त दर्दनाक पीडा भोग्दै तपाईँले रक्सीले भुल्नु भइरहेको छ त्यो पीडा कस्तो छ भन्ने, होइन? त रक्सी नखानुहोस्, रक्सी खाएर नै तपाईँको यो बिजोग भइरहेको छ क्या, त्यो गर्न पर्यो है। हामीले चाहिँ अब तपाईँको के अवस्था के छ भने ठुलो सहयोग गर्न त सकिँदैन है। त्यसैले तपाईँको कुन अवस्थामा कसरी पिर मर्का के भइरहेको छ भन्ने कुरा चाहिँ जानकारी आम दर्शकवृन्द माझ चाहिँ देखाउँदै यो भिडियोहरू बनाउँदै हिँडेको। त्यसैले हजुर यहाँ दर्दनाक पीडामा हुनुहुन्छ, हेर्दाखेरि ख्याल ठट्टा लाग्छ मान्छेले हेर्दाखेरि तपाईँको, होइन? तपाईँलाई त केही छैन जस्तो भएर तपाईँ रक्सीको तालमा नसाको तालमा हिँडिरहनु भएको छ, तर यो खुट्टाबाट हड्डी नै बाहिर निस्किरहेको छ भनेदेखि मनमा अलिकति पिर लाग्दैन तपाईँलाई?
पिर लाग्छ नि, अब के गर्नु,
पिर लाग्छ, रक्सी खाएर सबै पिर भुलिदिन्छ होइन? अनि घर जानुपर्छ, मलाई कसैले सहयोग गर्नु पर्यो भनेर चाहिँ तपाईँ कसैसँग सहयोग माग्ने, बाटोतिर माग्न बस्नुहुन्न? बाटोतिर मागेर चाहिँ पैसा सङ्कलन गर्छु अनि म घरसम्म पुग्छु भन्ने मनमा सोच्नु भएको छैन?
त्यो सोचेको छुइनँ।
के गर्नुहुन्छ त यतै बसिरहने?
अब के गर्नु, अब भगवान्को दयाले यस्तो भयो। मेरो खुट्टा दार्जिलिङमै कति बसेँ, हुर्किनु त जन्मिनु त यहीँ जन्मेको, हुर्किनु दार्जिलिङमा 5 वर्षको उमेरमा लिएर गएको बाबाले मलाई।
त्यही त, जे भए तापनि जहाँ हुर्के जहाँ बसे पनि तपाईँको यो अवस्थाले त तपाईँ पैसा सङ्कलन गरेर मागेर हुन्छ कि कसरी हुन्छ, रक्सी नखानुहोस्। त्यो गरेर तपाईँ घरसम्म पुग्ने, घर बार त छ होला नि, घर जग्गा घर परिवार सबै छ होइन?
सबै छ,
हो, भएपछि त त्यहाँसम्म पुग्ने माध्यम खोज्नु पऱ्यो तपाईँले।
खेतीपाती बारी उयो सबै छ।
अनि यस्तो अवस्थामा यहाँ बसेर काठमाडौँमा बसेर तपाईँ भिख माग्दै बस्नुहुन्छ, पेटीमा सुत्ने, पेटीमा बाहिरै होइन? अनि बाहिर हुँदा तपाईँको मागेको पैसाहरू यता केटाहरू, बदमास केटाहरू आएर लुटलाट पार्ने गर्दैन?
आउँछ, यहीँ आउँछ। अस्ति यहीँ झनै लुट्यो पैसा,
मागेको पैसाहरू लुटेर लान्छ।
हजुर। तर म ऊ तल साउजीलाई राख्नु दिन्छु।
कति भएको छ तपाईँको जम्मा पैसा?
अहिले धेर छैन, 2-3 हजार छ, त्यति नै हो, 2-3 हजार।
त्यति भयो? ए, घर पुग्न कति लाग्छ तपाईँ खर्च?
घर पुग्नु लाग्छ, निकै लाग्छ, जस्तै 5,000 जस्तो लाग्छ।
5000? ल, 2-3 हजार भइहाल्यो। अब तपाईँ फेरि माग्नुहोस्, यो खुट्टा देखाउनुहोस् होइन, मेरो यो अवस्था छ भनेर फ्रेसमा बस्नुहोस्, धेरै रक्सी नखानुहोस् के। खाना त मन लाग्छ हो, एउटा कुरा अब मैले नखानुहोस् भन्दा त अब भन्नलाई सजिलो छ है, व्यवहारमा देखाउन गाह्रो छ, उतार्न गाह्रो छ नि व्यवहारमा होइन? त्यसैले पिर व्यथा त लाग्छ, आफ्नो यो दर्दनाक पीडा छ, खुट्टा भाँचेको छ, यो बिरानो सहरमा कोही आफन्त छैन, त्यो अनुसारले अब रक्सी खाएपछि सबै भुल्छ। जसले जे भनोस् जस्तो भनोस्, जुन इज्जत नाम दाम केही पनि नपाओस्, केही मतलब छैन नि होइन? जहाँ सुतोस् निन्द्रा मजाले आउँछ रक्सी खाएपछि होइन? त्यो भएपछि तपाईँ अहिले त खाँदै हुनुहुन्छ, पछि चाहिँ यो बल्झेपछि तपाईँको झन् आपत हुन्छ नि त, खुट्टै काटेर फाल्नुपर्ने हुन्छ। त्यो अवस्थामा अब हेर्ने कसले, गाह्रो छ। त्यसैले मैले चाहिँ अब के भन्छु भने तपाईँलाई, अब मैले दिएर खर्च दिएर त सक्दिनँ तपाईँलाई होइन, मैले एउटा बुवा समानको मान्छे भएको कारणले मैले तपाईँलाई एउटा सम्झाएको मात्रै है। तपाईँ त्यसरी सङ्कलन गरेको पैसाहरू चाहिँ जम्मा पारेर साउजीलाई राख्न दिनुहोस्। 2000 भयो, 3000 भयो, अझै माग्नुहोस्। मागे त 10-5 रुपियाँ 1-2 रुपियाँ दिए तापनि धेरै हुन्छ। त्यो पैसा रक्सी नखानुहोस्, बिहान बेलुका भात खानुहोस्, केही खाजा पेट भर्ने कुरा खानुहोस्, अनि त्यसपछि गाउँ जाने तर्खरमा लाग्नुहोस् है। अहिले यति भन्न चाहेँ है। हजुरको पीडा दुखी देखे, हजुरको पीडा देखेर मन दुख्छ, मन दुखे तापनि अब मैले सहयोग त गर्न सकिनँ। नुहाउने ठाउँ छैन भए त कति 2 महिना भयो तपाईँले काटेको यो? बौद्धमा काटिदिएको हो?
बौद्धामा त्यसै काटिदिएको
बाटोमा?
है,
बाटोमा
बाटोमा होइन, उनीहरूको त्यहाँ छ, मलाई त्यसै लगेर काटिदिएको।
पसलमा? केटी मान्छेको पसल रहेछ।
दर्शकवृन्द, मैले एउटा कुरा यहाँलाई अनुरोध गर्न चाहेँ, यो भिडियोलाई सक्दो सेयर गरिदिनु भएर सबै माझ पुर्याइदिनु होला। मुख्य गरी त यहाँ बाजेको घर परिवारसम्म पुर्याउने जमर्को गर्नु नै ठुलो कुरा हो। दर्शकवृन्द, यो भिडियो हेर्नुहोस् त, कति कहाली लाग्दो छ, कति गाह्रो अवस्थामा जिरहनु भएको छ बाजे। त्यसैले हामीले यो भिडियोलाई सक्दो सेयर गर्नै पर्छ, उहाँको परिवारमाझ यो भिडियो पुर्याउनै पर्छ। यो भिडियो हेरेपछि हजुरको मनमा अलिकति माया लागेन, मन दुखेन? त्यसैले यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। यो नै ठुलो सहयोग हुनेछ बाजेको लागि। हामीले यहीँ आएर, यो ठाउँमा आएर बाजेलाई भेटेर सहयोग गरिदिने, बाजेलाई उद्धार गरिदिने, आर्थिकहरू दिने, राहतहरू दिने, त्यो कुरा गर्न मात्रै सहयोग होइन दर्शकवृन्द। त्यसैले बाजेलाई चाहिँ यो भएको भिडियोलाई सेयर गरिदिनु भएर बाजेको गाउँठाउँमा पुर्याइदिनु भयो भने उहाँहरूले पक्कै पनि उहाँको आफन्तजन आउनु भएर यो काठमाडौँ बिरानो सहरमा बाजे हराइरहनु भएको छ। कसले खाना दिन्छ यो काठमाडौँमा? कसले दिन्छ माग्दाखेरि? त्यसैले उहाँ फोहोरमा फालेको खानेकुराहरू खाँदै, नसालु नसाहरू सेवन गर्दै, रक्सीहरू खाँदै जिरहनु भएको छ। त्यसैले गाह्रो अवस्थामा जिरहनु भएको छ यहाँ बाजे। त्यसैले उहाँको घर परिवारसम्म यो भिडियो पुग्यो भने पक्कै पनि उहाँको आफन्तजनले चाहिँ बाजेले उद्धार गर्नेछ भन्ने लागेको छ। त्यसैले हामीले सक्दो सेयर गरौँ। काठमाडौँमा माग्दा पनि नदिने, भोक भोकै बस्छु, कहिले त कहिले फोहोरमा फालेको खानेकुराहरू खान्छु, बाहिरै पेटीतिर सुत्छु भनेर भनिरहेको छ उहाँ बाजेले। त्यसैले आफ्नो आफन्तजन गाउँठाउँ त नभएको होइन, छ, तर त्यहाँबाट काठमाडौँ आइसकेपछि म बिरानो सहरमा जिरहेको छु, घर जान त मन छ, आफ्नो आफन्त छ, आफन्तलाई पनि म कहाँ छु भन्ने थाहा छैन। त्यसैले भेट्ने माध्यम केही पनि छैन। त्यसैले स्रोत साधन मलाई घर पुर्याउने केही पनि नभएको कारणले म यस्तो अल्पत्रमा काठमाडौँमा म यस्तो अल्पत्र अवस्थामा काठमाडौँमा बसिरहेको छु। गाउँबाट, गाउँ त छ, आफन्त छ, आफन्तहरूले पनि सहयोग त गर्छ, तर उनीहरूलाई पनि थाहा छैन म कहाँ छु। त्यसैले मलाई धेरै गाह्रो भएको छ। मलाई घरसम्म पुर्याउने माध्यम भयो भने पक्कै पनि गाउँलेहरूले, आफन्तहरूले मलाई सहयोग गरेर उपचार गरिदिनेछ भनेर भन्नुभएको छ। त्यसैले दर्शकवृन्द, हामीले यो भिडियो हेरेर चाहिँ नदेखी झैँ नगरौँ, त्यसैले सक्दो सहयोग गरौँ। बाजेलाई चाहिँ हामीले जसरी पनि सहयोग गर्नुपर्छ। बाजेको घाउ हेर्नुहोस् त, कति पीडामा हुनुहुन्छ बाजे। फोहोर कपडाले, एउटा टालोले बाँध्नु भएको छ, बाँधे तापनि त्यो कुनै सुरक्षित छैन, हड्डी समेत बाहिर निस्केको छ। त्यसैले कति गाह्रो छ, हड्डी बाहिर आँखाले देख्ने गरी छर्लङ्गै छ। त्यति भए तापनि घिसारिँदै घिसारिँदै हिँड्नु भइरहेको छ। आफन्तहरू भए तापनि नभए चाहिँ बिरानो काठमाडौँमा यसरी डुली हिँड्नु परेको छ। के गर्ने बाजे, मैले पनि हजुरलाई सहयोग गर्न सकिनँ। म पनि आर्थिकमा धेरै कमजोरी छु। भिडियो बनाउँदा जाने आउनेसम्मको खर्च जुटाउन पनि असम्भव छ मलाई। त्यसैले क्षमा प्रार्थी छु। यो भिडियो बनाएर हजुरको गाउँठाउँमा आफन्तजनले देख्यो भने पक्कै पनि हजुरलाई सहयोग मिल्नेछ। मैले भिडियो बनाएर बाजेको उद्धार भएछ भन्ने मलाई मनमा लाग्नेछ। यो भिडियो देखेर पनि नदेखे चाहिँ नगर्नुहोला। जसरी भए पनि यो चाहिँ उहाँको गाउँसम्म पुग्ने गरी, उहाँको आफन्तजन कहाँ पुग्ने गरी चाहिँ यो भिडियोलाई सेयर गरिदिनु होला। एक लाइक, सेयर अवश्य गरिदिनु होला। बाजेको उद्धार हुनु नै ठुलो कुरा हो। बाजेलाई राम्रो उपचार पाउनु ठुलो कुरा हो। सहयोग यहीँबाट हुन्छ। नेपालीलाई पर्दा एउटा नेपालीले सहयोग नगरे कसले गर्ने? त्यसैले दर्शकवृन्द, जसरी भए पनि यो भिडियोलाई सेयर गरिदिनु भएर बाजेको आफन्तले भेट्ने गरी गरिदिनु होला।